हाम्रो काम त यहाँसम्म ल्याउनु थियो, हामीले ल्यायौँ, हामीले इक्जाम दियौँ। बाँकी अब भगवान रूपी दर्शक हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया नै हाम्रो लागि आशीर्वाद र प्रसाद हुनेछ। सो उहाँहरूलाई मन पऱ्यो भने त हाम्रो लागि त यो त ठुलो ठुलो बिग एचिभमेन्ट हो नि त। त्यसले गर्दाखेरि मैले के बोल्छु त्यो म्याटर लाग्दैन, तर दर्शकले के बोल्नुहुन्छ त्यो म्याटर राख्छ। अब हेरौँ उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ। मलाई त पक्कै पनि आफूले दिएको परीक्षा त राम्रै लाग्छ नि, राम्रै गरेको जस्तो लाग्छ। तर दर्शकमा अब भर पर्छ, उहाँहरूले जस्तो प्रतिक्रिया दिनुहुन्छ हामी त्यसलाई सहज रूपमा चाहिँ आशीर्वादको रूपमा ग्रहण गर्छौँ।
हजुरको कामलाई चाहिँ एकदम धेरै मन पराउनु भएको छ, यत्रो समयपछि आएर एकदम राम्रो काम गर्नु भएको छ भनेर एप्रिसिएट गरिरहनु।
ए धेरै धेरै धन्यवाद। उहाँहरूले मलाई आशीर्वाद दिनुभयो, हौसला दिनुभयो, आभारी छु। नमन गर्न चाहन्छु ती सबै आवाजप्रति, सबै हातप्रति र सबै नजरप्रति।
दिपादी, तपाईँ हँसाउने हँसाउने लास्टमा यो फिल्मबाट तपाईँले धेरै रिस उठाउनु भएको छ अरे। फिल्म त हामीले हेरेका छैनौँ होइन, तर धेरै रिस उठाउनु भएको छ अरे तपाईँले
यस्तो हुन्छ, फिल्ममा रिसाउने मान्छे, खुसाउने मान्छे, होइन, रमाउने मान्छे, सबै किसिमका पात्रहरू हुन्छन्। यसपालि चाहिँ मैले एउटा च्यालेन्जिङ नै अपनाएको हो। यो चाहिँ मलाई चाहिँ जहिले पनि म सफ्ट कर्नरको मान्छे, मैले एकदम छुच्ची क्यारेक्टर गरेको छु यसमा, होइन। त्यस कारणले गर्दाखेरि पनि त्यो कुरालाई पनि उहाँहरूले मन पराइदिनु भयो क्या। बाहिर निक्लिएर आउँदा तपाईँ त छुच्ची पनि राम्रो गर्नु हुँदो रहेछ भन्ने प्रतिक्रिया चाहिँ मेरो लागि आशीर्वाद हो नि त। त्यस कारणले गर्दा अब फिल्ममा भिलेन नभइकन हिरो हुन सफल हुइँदैन। त्यस कारणले गर्दा सबै कुरा नखोलौँ, तर फिल्ममा म छुच्ची छु, तर मजा आउँछ मलाई मेरो क्यारेक्टर।
है। गणेश दाई, कस्तो रह्यो त पहिलो अनुभव, मतलब फर्स्ट डे फर्स्ट सोको अनुभव?
हजुर नमस्कार। अब अनुभव, हाम्रो अनुभव भन्दा पनि हाम्रो रमेशजीले भने जस्तै चाहिँ यो दर्शकहरूको प्रतिक्रिया कस्तो हुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
हामीले हेर्नै पाएको छैनौँ।
ओहो, यो चाहिँ गल्ती गर्नुभयो नि त। सबभन्दा पहिला त
एक्सक्लुसिभ कुरा के, गणेश दाई हिजो भर्खर ल्यान्ड हुनुभएको अमेरिकाबाट। यो फिल्म, यो चलचित्र हेर्नकै लागि उहाँले मन थाम्नै सक्नु भएन, अनि त्यही भएर हिजो बेलुका 5 बजे आउनुभयो। दाई एकदमै क्या हामीलाई नै सरप्राइज दिनुभयो तपाईँले त।
होइन, त्योभन्दा पनि अब आफूले दुःख गरिरहेछ, आफूले मिहिनेत गरिरहेछ, यो एउटा चाहना छ, या जो होल टिमले चाहना के अरे राम्रो दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। र मलाई पहिलोचोटि आज फर्स्ट सो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने नि, it's beautiful picture, एउटा राम्रो सन्देश छ पिक्चरमा, एउटा साफ सुथरा पिक्चर होइन, हरेक परिवारले हेर्नुपर्ने, प्यारेन्ट्सहरूले हेर्नुपर्ने, र अझ म के भन्छु, अझ टिनेजरहरूले झनै हेर्नै पर्छ यो पिक्चर, किनभने एउटा आफ्नो खुट्टामा कसरी उभिने, आफूलाई सेल्फ एउटा डिपेन्डेन्ट कसरी बनाउने, यी म्यासेजहरूको साथसाथमा चाहिँ एउटा पारिवारिकको तल माथि दुःख सुख होइन, जस्तो एउटा संवाद उहाँहरूको दिदी बहिनीको संवादहरू छ, यस्ता यस्ता साना साना कुराहरूले जुन हरेक परिवारमा हरेक सदस्यमा चाहिँ घटिरहेको हुन्छ, त्यसको चित्रण गरिरहेको छ। र यसको लागि म धन्यवाद दिन्छु हाम्रो अर्जुन घिमिरेले, जुन डाइरेक्सन उहाँले गर्नुभएको छ, पर्फेक्ट, बहुत राम्रो। Thank you अर्जुनजी, हामी एउटा चाहिँ तिमीले एउटा यस्तो पिक्चरमा एउटा दिनुभयो होइन, एउटा मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु।
ओके, यहाँ एउटा प्रश्न सोधेर म के अरे तपाईँहरूलाई बिदा दिन चाहन्छु।
हजुर,
दाइ, यत्रो मेहनत पछि हाम्रो रवि दाइ फाइनली छुट्नु भएको छ, के भन्नुहुन्छ?
गजब लाग्छ। आज मेरो सिनेमा रिलिज, आज सिनेमा रिलिज भयो अनि आजैको दिन रवि लामिछाने पनि मुक्त हुँदैछ। अहिले उहाँ चाहिँ भैरवामा चाहिँ हुनुहुन्छ बुटोलमा, आज नै उहाँ छुट्दै हुनुहुन्छ, रिलिज हुँदैछ। मेरो लागि यो डबल खुसीको कुरा। अनि सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने धेरैजना मान्छेले रमेश उप्रेती र गणेश उप्रेती दाजुभाइ भनेर मलाई धेरै क्वेसन हुन्थ्यो, मैले हो भन्थेँ, तर म चाहिँ कहिले पनि मैले स्क्रिन सेयर गर्न पाएको थिइनँ। यो पहिलो चलचित्र हो, दाजुभाइसँगै काम गर्न पायौँ। मलाई पनि उहाँ जस्तो लेजेन्डसँग काम गर्न एकदम रहर थियो। अनि यो ठुलो मेरो लागि सौभाग्य दाइ कि हजुरसँग मैले स्क्रिन सेयर गर्न पाएँ, धेरै कुरा सिक्न पाएँ। हजुरको आशीर्वाद मलाई सधैँ चाहिरहन्छ है दाइ।
सेम here, सधैँ रहिरहन्छ।
बाँकी मित्र त सधैँ हामीसँगै हुनुहुन्छ, तर गणेश दाईसँग चाहिँ म एकदम ठुलो फ्यान। उहाँ ज्यादै उप्रेती भएर होइन, उहाँ धेरै राम्रो कलाकार हो। मलाई रहर थियो उहाँसँग काम गर्न, तर thank you Arjun Ghimire, जसले मलाई सम्झेर हामीलाई एउटै फिल्मभित्र चाहिँ राख्ने कल्पना परिकल्पना गर्नुभयो। इन्टायर टिमप्रति आभारी छु।
दाइ, भद्रगोल सकिएको नि चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँ?
अब यो सत्य बोल्ने मान्छे हो, मैले खासै हेर्थेन ल अनेस्टली बोल्दाखेरि, तर यो सिनेमाको चाहिँ गर्छु भनेपछि चाहिँ मैले पाँडेलाई अलि फलो गरेँ, हेरेँ पाँडे के रहेछ भनेर।
ए
मेरो पाँडेको कहिले पनि भेट भएको थिएन, पहिलोचोटि यो बुवाले अफर गरेपछि भेट भयो। भेट्नुभन्दा पहिले मैले सरर हेरेँ, म कस्तो मान्छेलाई भेट्दैछु, सिनेमा कस्तो बनाउन सक्ला, थाहा हुन्छ नि, बिहानको घामबाट दिनको थाहा हुन्छ भने जस्तै त्यो थाहा हुन्छ भनेर मैले यसो हेरेको थिएँ अनि हेरेपछि बल्ल बल्ल भेट्न गएको।
अब त्यो पाँडेको क्यारेक्टर त एकदमै रिस उठ्ने क्यारेक्टर छ नि त, तपाईँले चाहिँ कसरी अवलोकन गर्नुभयो?
होइन, कलाकार हेर्ने हो, कुन क्यारेक्टर चाहिँ उसले पोर्ट्रे गर्छ डजन्ट म्याटर, तर कलाकारले जुनसुकै क्यारेक्टर दिए पनि राम्रोसँग चाहिँ पोर्ट्रे गर्नुपर्छ, न्याय गर्नुपर्छ। ऊ एज अ कलाकार ऊ पर्फेक्ट रहेछ कि त्यहाँ। अब पक्कै पनि यसले हामीलाई राम्रोसँग सिकाउँछ भन्ने आत्मविश्वास बढ्यो, राम्रो गर्नुभयो, हामी सबैलाई एउटा चाहिँ सुवर्ण अवसर दिनुभयो। Thank you Pandey.
Okay दिपादी, तपाईँ चाहिँ कतिको हेर्नुहुन्थ्यो
म त अब त्यही हेरेरै होइन, टेलिभिजनबाटै म त फर्को मारेको मान्छे हो होइन, मैले त नहेर्ने कुरै भएन। अनि अर्जुन भाइलाई चाहिँ, अर्जुनजीलाई चाहिँ हामीले साँच्चै भन्यो भने अब डेब्यू निर्देशक उहाँ अहिले, अब उहाँ कुनै पनि एङ्गलबाट लाग्दैन कि उहाँले पहिलो काम गर्नुभएको, किनभने उहाँ पोख्तै डाइरेक्टर हो होइन। स्क्रिन भन्ने कुरा हुन्छ, ठुलो सानो भन्ने कुरा हुन्छ। आखिर कलाकारलाई संवाद र कथामा ढाल्न सक्ने भनेकै डाइरेक्टरले हो, एउटा मालामा उन्न सक्ने नै डाइरेक्टरले हो। त्यो सानो पर्दा के, ठुलो पर्दा के।
है?
हस्,
हजुरलाई चाहिँ के अरे यत्रो समयपछि आउँदाखेरि झरी पछिको इन्द्रेणीमा काम गर्नलाई चाहिँ के कुराले तानेर आउँछ?
सबभन्दा पहिला त मलाई चाहिँ कथावस्तुले नै ताने हो होइन, त्यसको सबभन्दा पहिला। अनि अरू कुरा हाम्रो मसँग कुराकानी गर्न आउँदाखेरि चाहिँ के भन्छ कुमारजी र अर्जुनजी आउनुभएको थियो र उहाँहरूको एउटा मिलनसार व्यक्तित्व होइन, एउटा डाउन टु अर्थमा बसेका मान्छेको जसरी उहाँहरूले मलाई कुराकानी गर्नुभयो र उहाँहरू त्यो 5 मिनट 10 मिनटमा उहाँले मलाई कहानीको सार सुनाउँदाखेरि नै मलाई लाग्यो कि यो चलचित्रले एउटा राम्रो एउटा सन्देश दिन्छ, एउटा राम्रो पिक्चर बन्छ। त्यो हिसाबले चाहिँ के भने मैले काम गरेँ, दुःख गरेँ, म फेरि फर्केर गएँ र यो काम राम्रै भएको छ भनेर पनि म त्यो सम्झेर त्यो आफूलाई बस्न थाम्न नसकेर म हिजो बेलुका आएँ पनि
अलि अगाडि बस्नु।
यहाँ माइक।
र आज यहाँहरूको अगाडि उपस्थित छु।
हस्, thank
हस्, thank
Thank
you so
you.
you, thank
much,
ल।
you, thank you.
शुभकामना।